यदि तपाईले नेपालमा बसेर फोरेक्स ट्रेडिङको बारेमा सुन्नुभएको छ, तपाईले अहिले फिलहाल फोरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ र यदि तपाईको ओभरअलमा गोल चाहिँ फोरेक्स ट्रेडर बन्ने हो भने तपाईले धेरै कुराहरू सुन्नुभएको हुन्छ फोरेक्स ट्रेडिङ रिलेटेड हैन नेपालमा। र आज म यस भिडियोमा चाहिँ फोरेक्स ट्रेडिङ रिलेटेड केही मिथहरू छन्, त्यो मिथहरूको बारेमा तपाईलाई भन्छु। तपाईहरूलाई केही भ्यालुएबल इन्फर्मेसन यस भिडियोबाट तपाईलाई दिन म कोसिस गर्छु, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला, यो एकदमै इन्फर्मेटिभ भिडियो हुन सक्छ। सबसे पहिलो मिथ के छ भने मान्छेहरूलाई के लाग्छ भने सेफ र इजी वे छ फोरेक्स ट्रेडिङ गर्ने भन्ने लाग्छ। र सेफ र इजी वे एज अ तपाईँले सेफ फ्रम ल, नेपालको लबाट चाहिँ सेफ हुने, जस्तै फोरेक्स ट्रेडिङ गर्ने कुनै सेफ वे छ कि छैन नेपालको ललाई नतोडिकन भन्नुहुन्छ भने त्यस्तो कुनै वे छैन है। पर्सनल एकाउन्टबाट ट्रेड गर्नुहुन्छ भने तपाईँले कुनै पनि सेफ वे तपाईँले युज गर्नु सक्नुहुँदैन, किनकि त्यस्तो कुनै वे नै छैन। यो भयो लको हिसाबले। र अर्को स्क्यामरबाट सेफ हुने खालको कुनै तरिका छ कि छैन भनेर सोध्नुहुन्छ भने त्यस्तो पनि छैन, किनकि नेपालबाट यदि हामीले फोरेक्स ट्रेडिङ गर्ने हो भने हामीसँग इन्टरनेसनल वालेट हुनैपर्छ। र अब यहाँनिर के कुरो छ भने पर्फेक्ट मनी, स्क्रिल, नेटेलर जस्ता यस्ता इन्टरनेसनल वालेटबाट एउटा नेपालीलाई चाहिँ त्यो माध्यमबाट डिपोजिट विथड्र गर्न एकदमै गाह्रो हुन्छ। र त्यही माथि अहिले स्क्रिल, नेटेलर जस्ता यी इन्टरनेसनल वालेटहरूले नेपालमा विथड्र गर्ने जुन सर्भिस छ त्यो बन्द गर्दैछन्। कतिपयको मैले त्यस्तो केस देखेको छु, स्क्रिलबाट विथड्र गर्दाखेरि विथड्र हुँदैन, विथड्र गर्दाखेरि पैसा रिटर्न फेरि वालेटमै आउँछ होइन। त्यही भएर वान एन्ड ओन्ली वे अहिले अब एकदम यदि तपाईँ नेपालमै हुनुहुन्छ, एकदम इन्डिपेन्डेन्टली ट्रेड गर्न चाहनुहुन्छ पर्सनल एकाउन्टबाट भने क्रिप्टो मात्रै एउटा वे छ। र क्रिप्टो तरिकाले अब क्रिप्टो युज गरेर ट्रेडिङ गर्नुहुन्छ भने त्यो एउटा इलिगल वे हुन्छ, किनकि नेपालमा क्रिप्टो इलिगल छ। त्यही भएर यो कन्ट्रीको लबाट सेफ छैन। ल मानौँ ल तपाईँले बाइनेन्सबाट गर्नुहुन्छ अरे, होइन गर्नुभयो भने पनि बाइनेन्सबाट विथड्र डिपोजिट गर्नुहुन्छ भने पनि त्यहाँनिर के हुन्छ भने अब स्क्यामरदेखि सेफ हामी रहँदैनौँ, किनकि कुन बेला कसले के गरिदिन्छ, स्क्याम गरिदिन्छ त्यो भन्न सकिँदैन। त्यही भएर हामीले एकदमै सचेत भएर कोसँग चाहिँ ट्रेड गर्ने, कोसँग चाहिँ युएसडी साट्ने त्यो सबै हामीले मजाले हेर्नुपर्छ र यी कुराहरू सबै गाइडलाइन्सहरू सबै हेरिसकेर मात्र हामीले ट्रेड गर्नुपर्छ। र त्यही भएर नेपालमा सेफ र इजी वे यदि खोज्दै हुनुहुन्छ पर्सनल एकाउन्टबाट ट्रेड गर्ने भने कुनै पनि छैन। र अहिलेको फिलहाल अहिलेको केसमा हेर्ने हो भने चाहिँ एउटा सेफ वे चाहिँ फन्डेड एकाउन्ट नै देखिन्छ, किनकि फन्डेड एकाउन्टबाट चाहिँ नेपाली ब्याङ्कमै विथड्र गर्दा त्यस्तो कुनै समस्या अहिलेसम्म आएको छैन। त्यही भएर मिथ नम्बर 1, सेफ र इजी वे नेपालमा छैन। र यदि पर्सनल एकाउन्ट बनाउन सोच्दै हुनुहुन्छ भने मैले धेरै वर्षदेखि एक्सनेस चलाइरहेको छु। यदि कसैले मलाई सोध्छ कुन एकाउन्ट कुन ब्रोकरबाट बनाउने भनेर, म जहिले पनि एक्सनेस सजेस्ट गर्छु, किनकि एक्सनेस मात्र त्यो एउटा मैले सजेस्ट गर्न सक्छु, किनकि मैले धेरै वर्षदेखि युज गर्दैछु र अहिलेसम्म फिलहाल राम्रो पनि छ, स्लिपेज पनि राम्रै छ, स्पिड झन् राम्रो छ, तपाईँलाई धेरैवटा एकाउन्टको फिचर्स पनि दिन्छ, स्ट्यान्डर्ड हुन्छ र हुन्छ। यसको बारेमा मैले कम्प्लिट एउटा रिभ्यू भिडियो बनाएको छु। यदि तपाईँ एकाउन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ म हाइली चाहिँ एक्सनेस नै म तपाईँहरूलाई सजेस्ट गर्छु। अब सेकेन्ड मिथ के छ भने यो चाहिँ प्रायः जसो सबै बिगिनर ट्रेडरहरूले म कुरा गरेको सुन्छु, पैसा धेरै कमाएर होइन, जस्तै फर्स्ट ट्रेडिङबाट क्यापिटल ग्रो गरेर पैसा धेरै कमाएर नेपालमा सकिएन भने दुबई गएर सेटल हुन सकिन्छ भन्ने यो छ। अब यो मिथ हो त? होइन, होइन, मिथ त होइन, तर पनि सुरुदेखि नै यदि तपाईँको गोलै त्यही छ, नेपालमा ठुलो एकाउन्ट बनाउन सक्छु, क्यापिटल बनाउन सक्छु, विदिन एक दुई वर्षमै ठुलो क्यापिटल बनाएर धेरै धेरै पैसा कमाएर अनि नेपालमा मलाई बस्न सक्ने वातावरण हुन्छ अनि म दुबई गएर सेटल हुन्छु भनेर सोच्नुहुन्छ भने यो मिथ हो। किनकि दुबईमा गएर सेटल भएर एउटा फोरेक्स ट्रेडर बन्नलाई तपाईँसँग निकै ठुलो क्यापिटल हुनुपर्छ। तपाईँको मन्थली अर्निङ कम्तीमा पनि 20K USD हुनैपर्छ, किनकि दुबई भनेको नेपालको जस्तो सस्तो ठाउँ होइन। त्यहाँनिर तपाईँले भ्याटको भाडा तिर्नु पऱ्यो, तपाईँको लाइभलीहुड एक्सपेन्सेस हेर्नु पऱ्यो, त्यहाँनिरको के छ अब खानेकुरा कतिको महँगो छ, त्यहाँको ट्रान्सपोर्टेसन हेर्नु पऱ्यो, त्यहाँको अब हस्पिटलको मेडिकलको बिल्सहरूको के छ त रेटहरू त्यो हेर्नु पऱ्यो। र त्यो सबै हामीले हेर्ने हो भने दुबई भनेको एउटा एक्सपेन्सिभ सिटी हो। र यदि तपाईँको अहिलेदेखि नै गोल त्यही राख्नुहुन्छ भने चाहिँ यो चाहिँ ठिक होइन, किनकि यो एक प्रकारले मिथ हो र सबैले त्यो कुरो एचिभ गर्न सक्दैन। निकै ठुल्ठुलो ट्रेडर जसले चाहिँ 20देखि 50,000 जसले कमाउँछन् मन्थली, उनीहरूले मात्र त्यहाँनिर बियरली एफोर्डेबल तरिकाले त बाँच्न सक्छन्। त्यसैले एकदम चिलमा जसरी अहिले नेपालमा बसिराख्नु भएको छ त्यही हिसाबले बस्नको लागि कमसेकम तपाईँले 20देखि 50,000 USD तपाईँले कमाउनु पर्ने हुन्छ, त्यो पनि मन्थली। र दुबईमा तपाईँ अब एज अ फरेक्स ट्रेडर जाने हो भने यहाँनिर जसरी बस्दै हुनुहुन्छ त्यहाँभन्दा जस्तै नेपालमा जसरी बस्दै हुनुहुन्छ योभन्दा राम्रो तरिकाले बस्नु सोच्दै जानुहुन्छ भनेर। त्यही भएर यही नेपालभन्दा जसरी नेपालमा बस्दै हुनुहुन्छ, एउटा ठुलो फ्ल्याट लिएर बस्दै हुनुहुन्छ भने त्यसरी नै तपाईँले दुबईमा गएर बस्नुहुन्छ भने चाहिँ तपाईँको मन्थली अर्निङ धेरै नै हुनुपर्छ। त्यही भएर दुबई गएर सेटल हुने कुरो यो भनेको बिगिनर जो 1 वर्ष 2 वर्ष हुँदैछ उहाँहरूको लागि होइन, कम्तीमा पनि 5 देखि 7 वर्षसम्म यदि ठुलै क्यापिटल बनाउनु भयो र मन्थली मैले भने जतिको कमाउन थाल्नुभयो भने अनि मात्र देश छोडेर बाहिर दुबईमा गएर सेटल हुन सकिन्छ, होइन भने यो चिज गाह्रो हो र त्यसैले यसलाई एक प्रकारले मिथै छान्दा पनि हुन्छ। र थर्ड मिथ के छ भने मार्केटमा जति धेरै मार्केटमा ट्रेड गर्यो त्यति प्रोफिटेबल हुन्छ भन्ने एउटा सोच छ मान्छेको। जस्तै के छ भने फोरेक्समा ट्रेड गर्छन्, इन्डिसिसमा ट्रेड गर्छन्, अनि क्रिप्टोमा पनि ट्रेड गर्छन्, अब अरू के के हुन्छ त भोलाटिलिटी इन्डेक्स भन्ने छ तिनीहरूमा ट्रेड गर्छन्। तपाईँहरूले जतिवटा धेरैवटा मार्केटमा ट्रेड गर्यो त्यति प्रोफिटेबल हुने, त्यति पैसा कमाउने होइन। तपाईँहरूले ठुल्ठुला ट्रेडरहरू हेर्नुहुन्छ भने उनीहरूले एउटा पेयर पक्रिरहेको हुन्छ। म्याक्सिमममा हामीले हेर्ने हो भने यसो हामीले युट्युबमा हेऱ्यौँ भने यो ठुल्ठुलो ट्रेडरहरूको हामीले रिसर्च गर्ने हो भने के हुन्छ भने म्याक्सिममले के गर्छन् भने एउटा पेयर पक्रिरहेको हुन्छन् र म्याक्सिममले गोल्ड मात्रै ट्रेड गरेर हुन्छन्, एउटा पेयर। त्यही भएर धेरैवटा ट्रेड लिएर धेरैवटा मार्केटमा ट्रेड गरेर बढी पैसा कमाउँछ भन्ने होइन, हामीले एउटै पेयरमा मात्रै ट्रेड गर्ने पैसा कमाउन सक्छौँ। त्यही भएर धेरैवटा मार्केटमा छिरेर म धेरै पैसा कमाउँछु त्यसरी भन्नुभन्दा बरु थोरैवटा पेयरमा ट्रेड गर्ने र त्यसलाई मास्टर गर्ने। तपाईँलाई धेरैवटा मार्केटको बारेमा थोरै नलेज हुनुभन्दा थोरैवटा मार्केटको बारेमा धेरै नलेज भएको राम्रो हो। त्यसो गर्दाखेरि तपाईँले रिजल्ट्स पाउनुहुन्छ। त्यसैले यो एउटा मिथ हो, तपाईँले धेरै ट्रेड गर्दा धेरैवटा मार्केटमा ट्रेड गर्दा बढी प्रोफिटेबल हुने होइन। अर्को फोर्थ मिथ के छ भने हामीलाई के लाग्छ भने कोर्स मेन्टरसिपमा हामीलाई पैसा कमाउन सिकाइन्छ, मार्केटको सिक्रेट कुरो सिकाइन्छ, मार्केट कसरी मुभ हुन्छ भनेर सिकाइन्छ भन्ने त्यो हामीलाई लाग्छ, तर त्यस्तो होइन। कोर्स र मेन्टरसिप भनेको के हो भने त्यसले तपाईँहरूलाई नलेज मात्रै दिने हो, एउटा नलेज दिने, एउटा कन्सेप्ट सिकाउने हो। अब कोर्स तपाईँले कुन लिँदै हुनुहुन्छ, मेन्टरसिप तपाईँले कुन लिँदै हुनुहुन्छ हेरेर हुन्छ। यदि तपाईँले कोर्स आइसिटीको लिनुभयो, एडभान्स लिनुभयो कि बेसिक लिनुभयो त्यस हिसाबले हुन्छ। र मेन्टरसिप पनि तपाईँले कुनको लिनुभयो, आइसिटीको लिँदै हुन्छ भने तपाईँले त मेन्टरसिपमा एउटा ट्रेडर छ जसले मेन्टर गर्दैछ तपाईँलाई, त्यसले कसरी ट्रेड गर्छ तपाईँलाई त्यसको कुराहरू तपाईँलाई सिकाउँछ, उसले पास्ट इयरमा कसरी ट्रेड गर्दैछ, के गरेर प्रोफिटेबल भयो त्यो कुरोहरू तपाईँलाई सेयर गर्छ, तपाईँलाई गाइड गर्छ। कोर्स र मेन्टरसिप भन्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ केही सिक्रेट कुरो सिकाउँछ भन्ने होइन, तपाईँलाई त्यहाँनिर ट्रेन गरिन्छ, एउटा ट्रेनिङ जस्तो हो। मान्नुहोस् एउटा ट्रेनिङ हो, एक्स्ट्रा करिकुलर एक्टिभिटीको लागि जस्तै ट्रेनिङ आउँछ, कहिलेकाहीँ योगा सिकाउने आउँछ, घरि को आउँछ होइन, ट्रेनिङ हुन्छ, सिटिभिटी ट्रेनिङ हुन्छ, त्यस्तै हो। यो मेन्टरसिपले तपाईँलाई अलरेडी भएको स्किललाई तिखार्ने हो, मार्केटको तपाईँलाई सिक्रेट सिकाउने होइन। त्यही भएर त्यो कुरो छोडिदिनुहोस्, कसैले तपाईँलाई सिक्रेट सिकाउन सक्छ मार्केटको भनेर त्यो कुरा बिलिभ नगर्नु, किनकि त्यस्तो हुँदै हुँदैन, मार्केटमा कुनै सिक्रेट चाहिँ छैन। यहाँ भनेको तपाईँले ओभरअलमा कति टाइम बिताउनुहुन्छ, तपाईँले के के सिक्नुहुन्छ, त्यस हिसाबले तपाईँले रिजल्ट्स देख्ने हो। अर्को फिफ्थ मिथ के छ भने माइन्डसेट र साइकोलोजी भएपछि प्रोफिटेबल होइन्छ, सक्सेसफुल होइन्छ भन्ने एउटा मिथ छ। माइन्डसेट र साइकोलोजी मात्रै भएर पनि हुँदैन, तपाईँले यो मार्केटमा धेरै वर्षदेखि ट्रेड गर्दै आएको हुनुपर्छ, तपाईँले धेरैचोटि फेल गरेको हुनुपर्छ, धेरैचोटि मिस्टेक गरेको हुनुपर्छ, के काम गर्छ के काम गर्दैन भनेर ती कुराहरूको तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ, तपाईँले जर्नलिङ गरेको हुनुपर्छ, अनि मात्रै तपाईँलाई थाहा हुन्छ कस्तो बेलामा के गर्ने, कुन चिजले काम गर्छ भनेर थाहा हुन्छ। टेक्निकल्ली केही मिस्टेक गरिरहेको छौँ हामीले, ट्रेडिङको रिजल्ट राम्रो आइरहेको छैन भने हामी के भन्छौँ भने साइकोलोजी भयो भने कमाइहालिन्छ, मेरो माइन्डसेट स्ट्रङ छ, म कमाउन सक्छु भन्ने हुन्छ। तर माइन्डसेट र साइकोलोजीले मात्रै पनि हुँदैन, टेक्निकल पनि हामीलाई चाहिन्छ। एकचोटि पास्ट डाटाहरू हेर्नुहोस्, तपाईँले कुन स्ट्राटेजी सिक्नुभएको छ, के कन्सेप्ट लिँदै हुनुहुन्छ, पास्टको हिस्ट्रीको ट्रेडहरू हेर्दाखेरि तपाईँलाई कुन बेला फेभरेबल गरेको छ, कुन बेला विन भएको छ, कुन बेला लस भएको छ, धेरैवटा लस भएको छ भने किन लस भएको छ, के काम गर्दैछ के काम गर्दै छैन भनेर तपाईँले जर्नल गर्नुपर्छ, अनि मात्रै तपाईँले लङ टर्ममा रिजल्ट्स देख्नुहुन्छ। जहिले पनि यदि तपाईँले रिजल्ट्स देख्नु भएको छैन, प्रोफिटेबल हुनुभएको छैन भने माइन्डसेट र साइकोलोजी नै मात्र हुँदैन, तपाईँको टेक्निकलमा पनि प्रब्लम हुनसक्छ। अर्को सिक्स्थ मिथ के छ भने फोरेक्स ट्रेडिङ गर्ने ट्रेडर्सहरू हुन्छन्, उनीहरूलाई पैसा इन्भेस्ट गरिदिएपछि उनीहरूले पैसा कमाएर दिन्छन् भन्ने मान्छेलाई बिलिभ लाग्छ, त्यो हुँदैन। यदि कुनै फोरेक्स ट्रेडरले तपाईँलाई फोरेक्स ट्रेडर हो, पैसा इन्भेस्ट गर्नु अनि कति पैसा कमाइन्छ तपाईँलाई म प्रोफिट स्प्लिट दिन्छु भन्यो भने त्यो म्याक्सिमम् चान्सेस हो त्यो स्क्यामर हो। किनकि फोरेक्स ट्रेडरले त्यसरी पैसा मागेर ट्रेड गर्दैनन्, किनकि यदि रियल फोरेक्स ट्रेडर हो भने थाहा छ उसले कसैलाई पनि प्रमिस गर्न सक्दैन त्यो पैसा म रिटर्न दिन्छु भनेर, किनकि मार्केट जहिले पनि अनसर्टेन छ। कोहीबाट पैसा लिएर मैले त्यसलाई यो यति महिनामा यति पर्सेन्टसम्म रिटर्न दिन सक्छु भन्ने त्यो कसैलाई पनि म ग्यारेन्टी गर्न सक्दिनँ। अनसर्टेन छ, 3 महिना 2 महिना पनि लसमा जान सकिन्छ, ब्रेक इभनमा रहन सकिन्छ।
यदि तपाईँलाई लाग्छ कुनै फरेक्स ट्रेडरलाई चाहिँ पैसा दिएर अनि त्यहाँबाट स्प्लिट लिएर चाहिँ आरामले पैसा कमाउन सकिन्छ, फरेक्स ट्रेडरमाथि पैसा इन्भेस्ट गर्न सकिन्छ भन्ने जुन तपाईँलाई लाग्छ, त्यो एउटा मिथ हो। यदि कसैले तपाईँलाई त्यो भन्दैछ, फरेक्स ट्रेडिङमा इन्भेस्ट गर्छु भन्दैछ, तपाईँले ठुल्ठुलो रिटर्न्सको प्रमिस गर्दैछ भने त्यो एउटा स्क्यामर हो, त्यसलाई ब्लक गर्नु। सेभेन्थ मिथ के छ भने फन्डेड एकाउन्टै मात्रै भएर पनि हामीले फरेक्स ट्रेडिङ गरेर पैसा कमाउन सक्छौँ। अब यो कति वर्षलाई सही लाग्छ, तर मलाई चाहिँ मिथै जस्तो लाग्छ, किनकि फन्डेड एकाउन्ट वा भनौँ पर्फर्म एकाउन्टै मात्र भएर तपाईँले as a forex trader sustain गर्न सक्नुहुँदैन। तपाईँसँग एउटा पर्सनल क्यापिटल पनि हुन जरुरी छ। तपाईँले सर्टेन पैसा मन्थली तपाईँले सेभ गर्नुपर्छ र तपाईँले आफ्नो क्यापिटल ग्रो गर्नको लागि त्यो पैसाहरू तपाईँले सेभ गर्नुपर्छ र तपाईँले एउटा पर्सनल एकाउन्टको लागि भनेर त्यो एउटा एकाउन्ट तपाईँले ग्रो गर्दै गर्नुपर्छ वा भनौँ तपाईँले सेभ गर्नुपर्छ। किनकि एउटा फरेक्स ट्रेडर हुनु भनेको एउटा इन्डिपेन्डेन्ट बिजनेस गर्नु हो र यदि तपाईँ पर्फर्ममै भर पर्नुहुन्छ भने तपाईँ त एज अ एउटा इम्प्लोइ जस्तो हुनुभयो, बिजनेसम्यान हुनु भएन। त्यही भएर बिजनेसम्यान हुनु मन छ भने तपाईँले सेभ गर्नु पऱ्यो, आफ्नो बजेट सेट गर्नु पऱ्यो। एउटा पर्सनल एकाउन्ट बनाउनको लागि तपाईँले निरन्तर केही एमाउन्ट बचाएर राख्नु पऱ्यो। यो चाहिँ म पर्सनल एकाउन्टबाट ट्रेड गर्छु भनेर सेभ गर्नु पऱ्यो र जुन बेला तपाईँले त्यो एकाउन्ट बनाउनुहुन्छ 1000 USD, 500 USD होइन, सानैको लागि भनेको मैले 500 USD वा 1000 USD बनाउनुहुन्छ अनि एउटा भरपर्दो ब्रोकरमा तपाईँले डिपोजिट गरेर अनि आफ्नो पर्सनल एकाउन्टलाई ग्रो गर्नतिर लाग्नुपर्छ। हामीले फन्डेड एकाउन्ट भनेको हाम्रो लागि एउटा हाम्रो पर्सनल एकाउन्ट फन्ड गर्नको लागि मात्रै भनेर युज गर्नुपर्छ। हामीले त्यसैमै भर परेर अब यही नै गर्छु, पर्फर्म एकाउन्ट फन्डेड एकाउन्टबाट त ट्रेड गर्छु, म पर्सनल एकाउन्ट बिल्ड गर्दिनँ भनेर बस्न सकिँदैन, किनकि पर्फर्म जहिले पनि अनसर्टेन छ। कुन बेला कुन बन्द भइदिन्छ, कुन बेला के रुल्स ल्याइदिन्छ, तपाईँलाई कुन बेला जुन पे आउट लिनुभएको छ त्यो डिनाइ गरिदिन्छ, एउटा के रुल्स भनेर तपाईँलाई त्यो डिनाइ गरिदियो भने त्यो चान्सेसहरू छ। त्यही भएर यस्तो अनसर्टेन कुरामा हामीले आफ्नो करियर सेट गरेर हुँदैन। हामीले यी कुराहरू आफ्नो हातमा लिनुपर्छ र त्यसको लागि चाहिँ हामीले एउटा पर्सनल एकाउन्ट बनाउनै पर्छ। जुन आठौँ मिथ छ यो चाहिँ के छ भने पर्सनल एकाउन्टबाट ट्रेड गर्दाखेरि इलिगल हुन्छ, पुलिसले आएर समात्छ। पर्सनल एकाउन्टबाट ट्रेड गर्ने बित्तिकै इलिगल होइन। पर्सनल एकाउन्टबाट ट्रेड गर्दाखेरि तपाईँले के माध्यमबाट डिपोजिट गर्नुभयो, विथड्र गर्नुभयो त्यो हेरेर हुन्छ, किनकि पर्सनल एकाउन्टबाट ट्रेडै नगर्ने भने त्यस्तो कुनै ल छैन। र अहिलेसम्म कसैले पर्सनल एकाउन्टबाट ट्रेड गर्यो, फरेक्स ट्रेडिङ गर्यो भनेर कसैलाई समातेको न्युज छ जस्तो मलाई लाग्दैन। जति पनि मान्छेहरू समातेका हुन्छन् होइन, जोडिनु त फरेक्स ट्रेडिङ भनेर जोडिन्छ कि क्रिप्टो ट्रेडिङ भनेर जोडिन्छ, तर त्यहाँनिर क्रिप्टो हुन्छ नै कि त इलिगल बेटिङ साइट्स हुन्छ। र यी कुराहरू भनेको मैले मेरो ओपिनियन मात्र भनेको, म कुनै पनि लयर होइन। त्यही भएर केही कुरा गर्दै हुनुहुन्छ, केही कुराको डिसिजन लिँदै हुनुहुन्छ, यिनीहरू जुन चाहिँ देशमा फर्बिडेड छ यस्ता कुराहरूको बारेमा केही गर्दै हुनुहुन्छ भने तपाईँहरूले एउटा कोही लिगल मान्छेसँग कुरा गरेर मजाले बुझ्दाखेरि हुन्छ।